नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आषाढ एकादशीको महात्म्य श्रवण गराइँदैछ र एकादशी व्रतको विषयमा शनिबार स्मार्तानाम एकादशी र 8 गते आइतबारको दिनमा एकादशी वैष्णव एकादशी व्रत रहेको छ र एकादशी व्रतको महात्म्य चर्चा हामी गर्दैछौँ। आषाढ कृष्ण पक्षको एकादशीको महात्म्य के हो भनेर भयो र हजुरले बताइबक्स्योस् भनेर प्रश्न गरिसकेपछि श्रीकृष्ण भगवानले भन्नुहुन्छ, व्रतहरूमा उत्तम एकादशी व्रत हो। तिम्रो अगाडि बताउँदछु, सबै पापलाई विनाश गर्छ र यसलोकको भुक्ति र परलोकको मुक्ति दिनेवाला त्यस्तो एकादशी व्रत रहेको छ। असार महिनाको कृष्ण पक्षको एकादशीको नाम हो योगिनी। योगिनी एकादशीको व्रत गर्नाले महापाप नाश भएर जान्छ। संसार रूपी समुद्रमा डुबिरहेका जीवात्मालाई पार लगाउने वाली सनातन व्रत भनेकै एकादशी व्रत हो। अत्यन्त पुरातन व्रत हो। सदा सर्वदा सबैले गर्ने व्रत भनेको सनातन व्रत हो। त्यस्तो एकादशी व्रत हो। जगत्रय सारभूता भनेर पनि बताएको छ। तिनै लोकमा सारभूत, सम्पूर्ण सबैको सार सर्वस्व भनेको योगिनी एकादशी हो। त्यस्तो योगिनी एकादशीको महात्म्य पौराणिक कथा सुनाउँदछु, जो पापलाई हरण गर्नेवाला छ। अलकापुरीका राजा थिए कुबेर। शिव पूजा गर्ने गर्दथे उनले र उनको मालीको नाम थियो हेममाली। फुलमालाहरू, फुलहरू टिपेर लिएर आउने, पुष्प मालाहरू बनाउने ती हेममाली पुष्प बटुको थिए। र उनकी पत्नीको नाम थियो, हेममालीको पत्नीको नाम थियो विशालाक्षी। अत्यन्त सुन्दर रूप भएकी थिइन्। तिनी हेममाली पत्नीमा विशालाक्षीमा अत्यन्त स्नेहयुक्त थिए। कामपासले वशमा परेका थिए। मान सरोवरबाट नित्य प्रतिदिन पुष्पहरू बटुलेर लिएर आउने गर्दथे र आफ्नो घरमा लिएर आउने गर्दथे र यसरी कुबेरलाई पुर्याउने गर्दथे। तर त्यस दिनमा उनी आफ्नै घरमा बस्दा भए पत्नीको प्रेममा आसक्त भएर कुबेरको भवनमा जान भुले। कुबेर देव सदनमा चाहिँ पूजा गरिरहेका थिए, शिव पूजा गर्दै थिए। मध्याह्नको समय भइसक्यो, अब पुष्प देख्दैनन्, पुष्प लिएर आएनन् त्यो हेममालीले। अनि त्यस पछाडि हेममाली त आफ्नै भवनमा पत्नीको साथमा यसरी रमण गरिरहेको छ। अनि त्यस पछाडि यक्षका राजा कुबेरले भन्न लागे, काल अतिक्रमणको दोषले गर्दाखेरि उनले भन्न लागे, अरू यक्षहरूलाई भन्न लागे, हे यक्ष हो, किन आउँदैन त्यो हेममाली, कहाँ गयो त्यो हेममाली दुरात्मा, कहाँ गयो आज, निश्चय गर भनेर यस्ता प्रकारले भनिसकेपछि यक्षहरूले पत्ता लगाउँदछन्। यक्षहरूले भन्दछन्, वनिता कामुको गेहे रमते स्वेच्छया नृप। हे राजन, वनिता कामुका भने पत्नीमा अत्यन्त आसक्त भएको हुनाले घरमै रमण गरेर बसिरहेको छ त्यो हेममाली। अब प्रभु भनेर यस्ता भन्दछन्। तेषां वाक्यम समाकर्ण्य, तिनीहरूको वचनलाई सुनिसकेपछि कुबेर अत्यन्त क्रोधपूर्ण तरिकाले कोपले चाहिँ अत्यन्त परिपूर्ण बन्दा भए र त्यो हेममालीलाई पुष्पबटुकलाई बोलाउँदा भए। बोलाएपछि ऊ डराएको छ, नजिकैमा पुग्यो, भयले व्याकुल आकुल व्याकुल भएको छ, नमस्कार गर्यो, कुबेरको अगाडि बसेको छ। अनि त्यस पछाडि धनदमने कुबेर देवता एकदम राता राता आँखा बनाउँदै उनले भन्न लागे, प्रत्युवाच रुषाविष्टः, कोपले गर्दा क्रोधले गर्दाखेरि एकदम ओठ एकदम फरफर पनि भइरहेका छन्। अनि कुबेरले भन्दछ नि, रे पाप दुष्ट दुर्वृत्त, हे पापी, हे दुष्ट, हे आचरण ठिक छैन, रहित, हे दुष्ट, तैँले देवताको हेला गरेको छस्, तैँले देवताको हेला गरिस्, त्यस भएको हुनाले तँलाई ठुलो दोष लाग्दछ। अब त अत्यन्त श्वित्र रोगले चाहिँ व्याप्त बनेस्। श्वित्र भनेको कुष्ठ, कुष्ठ रोग तँलाई लाग्नेछ, कुष्ठ रोग लाग्नेछ, पत्नीको साथमा त तेरो वियोग हुनेछ, पत्नीलाई तैँले छोड्नै सक्दैनस्, अब वियोग त भएर बस्छ।
यस स्थानबाट चाहिँ ध्वस्त अपध्वस्त बन्नेछस्, त्यस्ता प्रकार यहाँबाट हट्नेछस्, अधम गतिलाई तैँले प्राप्त गर्नेछस् भनेर यस्ता प्रकारले कुबेरले श्राप दिँदा भए। यस्तो यति भन्दा साथ त्यो स्थानबाट चाहिँ उसको पतन भयो। हेममालीको महादुःखले चाहिँ घेरिएको छ, कुष्ठरोगले पीडित बनेको छ, सारा त्यसपछि अत्यन्त पीडित भएको छ। न केही उसलाई दुःखै दुःख, नभई तोयम नभक्ष्यम च वने रौद्रे लभत्यसौ। भयङ्कर जङ्गलमा न पानी पिउन सक्छ, न खानेकुरा खान सक्छ, न दिनमा सुख छ उसलाई, न रातमा सुख छ, न रात्रिमा उसलाई, न दिनमा सुख छ। छायामा बसेको छ, गर्मीको समयमा अत्यन्त गर्मीले तडपिएको छ। छायायाम पीडित तनुः, शिव पूजाको प्रभावले गर्दा फेरि उसलाई त्यो पूर्वजन्मको सबै कुरा याद भइरहेको छ, सबै कुरा याद भइरहेको छ। अनि त्यसैले गर्दा बिस्तारै बिस्तारै स्मृतिस्तस्य नलुप्यते, पापले अत्यन्त अभिभूत भए तापनि, पापले अत्यन्त डुबे तापनि पहिलेको कर्मलाई उसले याद गरिरहेको छ र यताउता हिँड्छ। भ्रममाणस्ततो गच्छद, यसरी घुम्दै फिर्दै जाँदा जाँदै हिमालयतिर जाँदा भए। त्यो हेममाली हिमालयमा पुगे, सुन्दर पर्वतहरूमा उत्तम भएको हिमालयमा पुगे। त्यहाँ पुगिसकेपछि मार्कण्डेय मुनिसँग भेट गर्दा भए। त्यस पछाडि मार्कण्डेय मुनिको चरणमा गएर साष्टाङ्ग दण्डवत गरे। अनि मार्कण्डेय मुनिले सोध्नुभयो, कसरी तिमीलाई यस्तो अवस्था भयो, कसरी यो कुष्ठरोग लाग्यो त भन्दाखेरि उनले सबै वृत्तान्त बताए। यसरी कुबेरको श्राप पर्यो, कालातिक्रमको दोषले गर्दा म रुद्रको सेवक यक्षराज भने कुबेरको। श्रीमते रामानुजाय नमः। यसरी हेममालीले मार्कण्डेय मुनिसँग सोधिसकेपछि मार्कण्डेय मुनिले भन्नुहुन्छ, वास्तवमा मलाई चाहिँ कुबेरको यसरी श्राप परेको हो, यसबाट मुक्त गर्नको लागि हजुरले उपाय बताइबक्स्योस्। मैले चाहिँ यसरी गलत काम गरेको थिएँ, किनभने मैले शिव पूजाको बेलामा पुष्प पुर्याइनँ, त्यसैमा श्राप मलाई पर्यो र कुष्ठरोग लागेको हो भनिसकेपछि अब यसका निमित्त तिमीले एकादशी व्रत गर्नुपर्दछ, मैले व्रतको उपदेश दिन्छु। आषाढ महिनाको कृष्ण पक्षको योगिनी एकादशीको व्रत गर, यसै व्रतको पुण्यको प्रभावले गर्दा तिमी कुष्ठरोगबाट मुक्त बन्नेछौ भनिसकेपछि यस्ता प्रकारले सुनिसकेपछि दण्डवत प्रणाम गर्दा भए। हेममालीले दण्डवत प्रणाम गरे मार्कण्डेय मुनिलाई र मार्कण्डेय मुनिले उठाउनुभयो, अत्यन्त हर्षित हुनुभयो र मार्कण्डेयको उपदेश अनुसारले यो अत्यन्त उत्तम व्रत हेममालीले यसरी मोहिनी एकादशीको व्रत गर्दा भए। व्रत गरिसकेपछि त त्यो व्रतको प्रभावले गर्दा देवरूपलाई प्राप्त गर्दा भए र पत्नीको साथमा संयोग हुन पुग्यो, पत्नीसँग पनि भेट भयो। यस्तो प्रकारको उत्तम सुखलाई प्राप्त गर्दा भए। योगिनी एकादशीको व्रतको महिमा यस्तो रहेको छ र 88,000 ब्राह्मणहरूलाई भोजन गराउँदा जति पुण्य प्राप्त हुन्छ त्यति नै यो एकादशीको व्रत गर्नाले, योगिनी एकादशीको व्रत गर्नाले त्यो फल प्राप्त हुन्छ भनेर यसरी बताइएको छ। महापापलाई विनाश गर्नेवाला यो एकादशी व्रत, योगिनी एकादशीको व्रत महापापलाई शान्त गर्नेवाला र महापुण्य रूपी फल दिनेवाला छ। र असार महिनाको कृष्ण पक्षको एकादशीको महिमा हे युधिष्ठिर तिमीलाई मैले बताएँ, यस्तो विशेष प्रकारको रहेको छ भनेर यसरी बताउनु भयो। हेममालीको यो वृत्तान्त वास्तवमा जसले यो एकादशीको दिन उपवास बस्दछन् र भगवानको हरिनाम सङ्कीर्तन गर्दछन् भने र भगवानको आराधना गर्दछन् एकादशीको दिनमा विशेष गरेर भने उनीहरूलाई भगवानले विशेष कृपा गर्नुहुन्छ। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।